स्वागत छ साथीहरूलाई। लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको तयारीमा जुट्नुभएका तपाईहरू सामु तपाईको तयारीमा सहयोग पुगोस् भन्ने उद्देश्यका साथ हालसम्मका सम्पूर्ण समसामयिक विषयहरू, त्यो पनि परीक्षा केन्द्रित र परीक्षाका लागि आवश्यक विषयहरू मात्र लिएर आज हामी तपाईहरू सामु उपस्थित भइसकेका छौँ। आज हामीले यस सेसनमा लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगमा सोध्न सक्ने किसिमका समसामयिकहरूको छोटो टिपोट लिएर तपाईसम्म उपस्थित भइसकेका छौँ र यो टिपोट हेरिसकेपछि तपाईलाई छुट्टै समसामयिक दोहोऱ्याएर हेर्नुपर्ने आवश्यकता पर्ने छैन भन्ने हामी अपेक्षा लिएका छौँ र ढिलो नगरी सुरु गरौँ। विश्व मातृभाषा दिवस 2026, विश्व मातृभाषा दिवस 2026 मनाइयो, जुन फेब्रुअरी 21 2026 फेब्रुअरी 21मा, अर्थात् हरेक वर्ष फेब्रुअरी 21मा मनाउने गरिन्छ। अनि यो 2026 को नारा के थियो भन्ने कुरामा बहुभाषिक शिक्षाका लागि युवा आवाज यसको नारा थियो भने यो विश्व मातृभाषा दिवस मनाउनुपर्छ भनेर प्रस्ताव गर्ने देश चाहिँ बङ्गलादेश हो। विश्व मातृभाषा दिवस 2026, मिति फेब्रुअरी 21, 26को नारा बहुभाषिक शिक्षाका लागि युवा आवाज, प्रस्ताव गर्ने देश बङ्गलादेश। यति जानेपछि पुग्यो, धेरै जान्नु परेन। अब यो समसामयिकमा कति जान्ने भन्ने पनि अर्को विषय हो, कतिसम्म गहिरो पुग्ने भन्ने। यहाँ हामीले तपाईँले परीक्षाका लागि पुग्नुपर्ने गहिराइसम्म पुगेर यहाँ विषयवस्तुहरू प्रस्तुत गरेका छौँ। त्यसैले स्किप नगरिकन यो भिडियो पुरै हेर्नुभयो भने तपाईँको समसामयिक तयारीका लागि थप सहज हुनेछ भन्ने हामी अपेक्षा लिएका छौँ। त्यस्तै अर्को विषय रहेको छ वैदेशिक रोजगारीका लागि खुल्ला गरिएका मुलुकहरू। वैदेशिक रोजगारीका लागि हालसम्म संस्थागत रूपमा 111 मुलुकहरू र व्यक्तिगत रूपमा 178 मुलुकहरू खुल्ला गरिएको छ। त्यस्तै अर्को रहेको छ कागजपत्रमा हुलाक टिकट टाँस्नै पर्ने व्यवस्था हट्यो। हालसम्म कागजपत्रमा हुलाक टिकट निवेदन दिँदा 10 को हुलाक टिकट टाँस्नुपर्ने, 13 को हुलाक टिकट टाँस्नुपर्ने भन्ने जुन व्यवस्था थियो सरकारी कार्यालयहरूमा, त्यो व्यवस्था हटेको छ। कहिले हट्यो भने 2082 सालको मङ्सिरको 29 गते निर्णय गरेर हटाइएको छ। किन हटाइयो भन्दा हुलाक टिकट टाँस्दा झन्झटिलो हुने भएकाले कार्य प्रक्रियामा सरलीकरण गर्नका लागि हटाइयो। त्यस्तै अर्को विषय रहेको छ झन्डा दिवस मनाइयो। 8औं झन्डा दिवस, अहिले 2082 सालको झन्डा दिवस 8औं झन्डा दिवस हो। कहिले मनाइन्छ? पुस 1 गते, अर्थात् 2082 पुस 1 गते मनाइयो। अनि यो कति हो भन्दा 8औं भइहाल्यो। र कहिलेदेखि मनाउन सुरु गरियो भन्दा 2075 सालदेखि। त्यस्तै अर्को विषयवस्तु हेरौँ, अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2082 कहाँ मनाइयो? जनकपुर धाम, मिथिलामा। त्यस्तै नारा के हो? Stories beyond borders where culture meets cinema. Stories beyond borders where culture meets cinema यसको नारा रहेको छ। त्यस्तै मिति 2082 साल फागुन 8 देखि 11 सम्म यो अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2082 मनाइएको थियो। यसको आयोजक भनेको संवाद फाउन्डेसन रहेको थियो। अवधि 4 दिने भइहाल्यो, फागुन 8 देखि 11 सम्म भनेपछि 4 दिने। यसमा 65 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चलचित्रहरू प्रदर्शन गरिएका थिए। त्यस्तै यसमा उत्कृष्ट लघु कथानक चलचित्र भनेर कप्स डेभिड कासापोसको छानिएको थियो अथवा छनौट भएको थियो। त्यस्तै उत्कृष्ट फिचर कथानक चलचित्रमा Drained by Dreams Sheikh Al मामुनको चलचित्र छनौट भएको थियो भने उत्कृष्ट फिचर वृत्तचित्रमा हमार रामलीला रिङ्कु शर्माको चलचित्र छनौट गरिएको थियो। त्यस्तै अर्को विषय रहेको छ राष्ट्रिय स्वास्थ्य सेवा दिवस 2082 कहिले मनाइयो? फागुन 15 गते। हरेक वर्ष फागुन 15 गते मनाइन्छ भन्ने जस्तै 2082 सालको पनि फागुन 15 गते मनाइयो। कतिौँ दिवस हो यो भन्दाखेरि 27औं दिवस। अन्तर्राष्ट्रिय स्वास्थ्य सेवा दिवस 2082 27औं दिवस 2082 सालको फागुन 15 गते मनाइयो। 2082 को नारा भनेको दक्ष जनशक्ति दिगो सेवा, स्वास्थ्य सुरक्षा हाम्रो दृढ प्रतिबद्धता रहेको छ। त्यस्तै यो मनाउन थालिएको 2069 साल फागुन 15 गतेदेखि हो। अब हामी जाउँ अर्को विषयमा। अर्को विषय रहेको छ AI impact summit 2026। AI impact summit 2026 सम्पन्न भएको छ। कहाँ सम्पन्न भयो? नयाँ दिल्ली, भारतमा। त्यस्तै कहिले सम्पन्न भयो? 2026 फेब्रुअरीको 16 देखि 21 सम्म, 16, 17, 18, 19, 20, 21, 6 दिने। त्यस्तै यसमा हस्ताक्षरकर्ता को को थिए? अमेरिका, चीन, रुस, युरोपेली सङ्घ लगायत 88वटा देश अथवा संस्थाहरू रहेका थिए। त्यस्तै यसको उद्देश्य के थियो भने कृत्रिम बुद्धिमत्ता अर्थात् एआई जनसाधारणको हितका लागि प्रयोग गर्ने सम्बन्धी थियो एआई इम्प्याक्ट समिट 2026। त्यस्तै अर्को विषय रहेको छ अन्तर्राष्ट्रिय महिला दिवस। अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? मार्च 8 मा मनाइन्छ। अनि यसलाई संयुक्त राष्ट्र सङ्घले मान्यता कहिले दियो? सन् 1975 मा दियो। नेपालमा औपचारिक सुरुवात विक्रम सम्वत 2016 सालदेखि भयो। 2016 सालमा प्रधानमन्त्री बीपी कोइराला रहँदादेखि अर्थात् प्रधानमन्त्री बीपी कोइरालाको पालादेखि विक्रम सम्वत 2016 सालदेखि नेपालमा अन्तर्राष्ट्रिय महिला दिवस मनाउन थालियो। 2016देखि मनाउँदै आउँदा अहिले 2026 अथवा 2082 को नारा भनेको right justice action for all women and girls रहेको छ। त्यस्तै सन् 2025 को नारा 26 को यो भयो भने अघिल्लो साल 25 को पनि जानिराखौँ, सबै महिला र युवतीका लागि समानता र सशक्तिकरण रहेको थियो। त्यस्तै अन्तर्राष्ट्रिय महिला दिवस जानिरहँदा फेरि एउटा सोध्न सक्ने प्रश्न भनेको पहिलो विश्व महिला सम्मेलन कहाँ भयो भन्न सक्छ। पहिलो विश्व महिला सम्मेलन मेक्सिको सन् 1975 भयो। अनि त्यस्तै गरेर यो पनि तपाईँले जानिराख्नुपर्ने कुरा। त्यस्तै अर्को हेरौँ विश्व उपभोक्ता अधिकार दिवस। विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? मार्च 15मा। विश्वव्यापी नारा के रहेको छ? सुरक्षित उत्पादन आत्मविश्वासी उपभोक्ता। सुरक्षित उत्पादन आत्मविश्वासी उपभोक्ता रहेको छ। अनि यो मनाउन कहिलेदेखि सुरु गरियो भन्दा सन् 1983 देखि मनाउन सुरु गरियो। यसको पृष्ठभूमि जानौँ थोरै। सन् 1962 मार्च 15मा अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले उपभोक्ताका चार अधिकार जस अन्तर्गत सुरक्षा, सूचना, छनौट र सुनवाई प्रस्तुत गरेको दिनको सम्झनामा हरेक वर्ष मार्च 15मा विश्व उपभोक्ता अधिकार दिवस मनाइन्छ। त्यस्तै अर्को विषयवस्तु हेरौँ, अङ्ग्रेजी भाषा शिक्षक सङ्घ नेल्टाको अन्तर्राष्ट्रिय सम्मेलन 2026 सम्पन्न भएको छ। यो प्रत्येक वर्ष हुने गर्छ। यो 30औं सम्मेलन हो अहिले 2026मा भएको। मिति 2026 सालको मार्चको 1 देखि 7 दिनसम्म एक हप्ता चलेको थियो यो। अनि यो कहाँ भयो भन्नुहुन्छ भने स्थान काठमाडौँ नेपालमा भयो। त्यस्तै यसको नारा भावी पुस्ताका लागि अङ्ग्रेजी भाषा शिक्षण, मानव पृथ्वी र शान्तिका लागि शिक्षा रहेको थियो। भावी पुस्ताका लागि अङ्ग्रेजी भाषा शिक्षण, मानव पृथ्वी र शान्तिका लागि शिक्षा रहेको थियो। अनि यसमा को को सहभागी भए भन्नुहुन्छ होला। को को सहभागी भए भन्दा करिब 800 शिक्षकहरू सहभागी भए। नेपालका मात्रै होइन, नेपाल, भारत, बङ्गलादेश, अमेरिका, बेलायत, जापान लगायत विभिन्न देशहरूबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलका 800 जना अङ्ग्रेजी भाषा शिक्षक यसमा सहभागी भएका थिए। र यसको मेन उद्देश्य भनेको भावी पुस्ताका लागि अङ्ग्रेजी भाषा शिक्षण कसरी गर्ने भन्ने सम्बन्धमा नै रहेको थियो। त्यस्तै अर्को विषय हेरौँ, अन्तर्राष्ट्रिय भन्सार दिवस 2026। अन्तर्राष्ट्रिय भन्सार दिवस 2026 मनाइयो। कहिले मनाइयो? जनवरी 26मा। 2026 जनवरी 26मा मनाइयो। हरेक वर्ष जनवरी 26मै मनाइन्छ। अनि 2026 को नारा के थियो भन्दा customs protecting security through vigilance and commitment. यो अन्तर्राष्ट्रिय भन्सार दिवस 2026 को नारा रहेको थियो। अनि अन्तर्राष्ट्रिय भन्सार दिवस 2026 मनाइरहँदा यो कहिलेदेखि मनाउन सुरु गरियो भने सन् 1953 देखि मनाउन सुरु गरियो। यसको मनाउनुको कारण भनेको विश्व भन्सार सङ्गठन WCO world custom organisation स्थापना दिवस, जुन 1952 जनवरी 26मा स्थापना भएको थियो। 1952 जनवरी 26मा स्थापना भएको सो स्थापना दिवसको सम्झनामा अर्थात् अवसरमा हरेक वर्ष जनवरी 26मा भन्सार दिवस मनाउने गरिन्छ। अब त्यो जानिरहँदा फेरि यो अहिले कति दिवस हो भन्यो भने 74औं भन्सार दिवस हो 2026मा मनाइएको। र नेपाल WCO को सदस्य कहिले भयो भन्ने प्रश्न पनि आउन सक्छ। नेपाल WCO को सदस्य 1986 जुलाई 22मा भयो। भन्सार दिवस जनवरी 26मा, नारा custom protecting security through vigilance and commitment, सुरुवात 1953 देखि। विश्व भन्सार सङ्गठनको स्थापना 1952 जनवरी 26मा भएकोले त्यसैको सम्झनामा 1953 देखि मनाउन थालियो। त्यसैको सम्झनामा जनवरी 26मै मनाउन थालियो। 2026मा मनाइएको 74औं भन्सार दिवस हो, अर्थात् 2082मा मनाइएको 74औं भन्सार दिवस हो। र नेपाल WCO अर्थात् वर्ल्ड कस्टम अर्गनाइजेसनमा कहिले सदस्य भयो भन्ने प्रश्न आयो भने सन् 1986 जुलाई 22मा, यो सम्झिनुपर्ने कुरा। त्यस्तै अर्को टपिक हेरौँ, विश्व कुष्ठरोग दिवस 2026। विश्व कुष्ठरोग दिवस 2026 यो कहिले मनाइन्छ? जनवरी महिनाको अन्तिम आइतबार। यो डेट छैन, यसको फिक्स डेट छैन, यो अन्तिम आइतबार भन्नाले डेट तलमाथि हुन सक्छ यसमा। अनि 2026 को नारा के थियो? कुष्ठरोगको उपचार, सामाजिक कलङ्क र विभेद अन्त्य गरौँ भन्ने रहेको थियो। त्यस्तै यो कतिौँ दिवस हो 2026मा मनाइरहेको विश्व कुष्ठरोग दिवस? यो 73औं विश्व कुष्ठरोग दिवस हो। यसको सुरुवात सन् 1954 देखि गरिएको थियो। विश्व कुष्ठरोग दिवस मनाउनुको प्रमुख उद्देश्य भनेको कुष्ठरोग विरुद्ध जनचेतना जगाउनु हो। र यति हुँदाहुँदै अहिले हाल नेपालमा चाहिँ कुष्ठरोग निवारण घोषणा भइसकेको छ। र कहिले कुष्ठरोग निवारण घोषणा भयो भनेर सोध्यो भने नेपालमा निवारण भएको विक्रम सम्वत 2066 सालमा। विक्रम सम्वत 2066 सालबाट नेपाल कुष्ठरोग मुक्त घोषणा भएको छ। र कुष्ठरोग सम्बन्धी चेतना जगाउनका लागि हरेक वर्ष जनवरी महिनाको अन्तिम आइतबारमा कुष्ठरोग दिवस मनाइन्छ।
त्यस्तै अर्को विषयवस्तु हेरौँ। अर्को वस्तु रहेको छ रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन। कहिले उद्घाटन भयो भन्ने कुरा विक्रम सम्वत 2082 साल साउनको 13 गते उद्घाटन भयो। कोद्वारा उद्घाटन भयो? प्रधानमन्त्रीद्वारा। अनि को थियो त्यति बेला प्रधानमन्त्री भन्दा केपी शर्मा ओली हुनुहुन्थ्यो। यो आयोजना सुरु भएको 2066-67 आबमा हो भने पुरा हुने लक्ष्य 2085-86 को आबमा रहेको थियो र अहिले 2082 मा यसको उद्घाटन भयो। त्यस्तै अर्को विषयवस्तु हेरौँ, लुम्बिनीमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन 2082 सम्पन्न भएको छ। कहिले सम्पन्न भयो? मिति 2082 साल असोज 29 गतेदेखि कार्तिक 1 गतेसम्म। यसको स्थान कहाँ हो भन्दा लुम्बिनी नेपाल, रूपन्देही जिल्लामा रहेको लुम्बिनी। त्यस्तै यसको आयोजक को हो भन्यो भने सम्पदा संरक्षण समाज इकोमोस नेपाल। त्यस्तै यसको लक्ष्य, यो उद्घाटन गर्नुको लक्ष्य भनेको प्रकोप व्यवस्थापन, द्वन्द्व समाधान र शान्ति रहेको छ। त्यस्तै यसमा को को सहभागी थिए भन्दा 67 भन्दा बढी देशका करिब 200 सम्पदा विशेषज्ञहरू यसमा सहभागी रहेका थिए। त्यस्तै अब अर्को प्रश्न हेरौँ, जेनजी शहीद दिवस घोषणा कहिले गरियो अर्थात् घोषणा मिति कहिले हो भन्दा 2082 साल मङ्सिरको 15 गते शहीद दिवस मनाउनुपर्छ भनेर घोषणा गरियो। अनि कहिले मनाउने? घोषणा 82 सालको मङ्सिर 15 गते, तर कहिले मनाउने भन्दा प्रत्येक वर्ष भदौ 23 गते मनाउने। शहीद घोषणा मिति 2082 साल कार्तिक 17 गते। 2082 साल कार्तिकको 17 गते शहीदहरू घोषणा गरियो। 2082 सालको मङ्सिर 15 गते जेनजी शहीद दिवस मनाउने कार्यक्रमको घोषणा गरियो र यो प्रत्येक वर्ष भदौ 23 गते मनाउने भनेर 23 गतेको दिनलाई छनौट गरियो। अनि जेनजी आन्दोलनमा शहीदहरूको सङ्ख्या 45 जना पुगेको छ। त्यस्तै अर्को टपिक रहेको छ राष्ट्रिय ज्येष्ठ नागरिक दिवस 2082 कहिले मनाइयो? 2082 साल पुसको 11 गते। राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हरेक वर्षको पुसको 11 गते मनाइन्छ। यो मनाउन 2078 देखि सुरु गरिएको हो भने 2082 सालको पुसको 11 गते पनि ज्येष्ठ नागरिक दिवस मनाइयो र 2082 सालमा मनाइएको ज्येष्ठ नागरिक दिवसको नारा रहेको छ हाम्रो सभ्य अभियान ज्येष्ठ नागरिकप्रति श्रद्धा र सम्मान। त्यस्तै अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय शिक्षा दिवस 2026 जुन जनवरी 24 मा मनाउने गरिन्छ। यसको नारा रहेको छ the power of youth in co creating education. The power of youth in co creating education रहेको छ 2026 जनवरी 24 मा मनाइएको अन्तर्राष्ट्रिय शिक्षा दिवसको नारा। त्यस्तै संयुक्त राष्ट्रसङ्घले घोषणा कहिले गर्यो भन्दा सन् 2018 साल डिसेम्बर 3 मा घोषणा गर्यो। नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ भन्दा असोज 2, एउटा अन्तर्राष्ट्रिय शिक्षा दिवस, एउटा राष्ट्रिय शिक्षा दिवस गरी दुईटा शिक्षा दिवस रहेको छ। अन्तर्राष्ट्रिय शिक्षा दिवस जनवरी 24 मा मनाइन्छ भने राष्ट्रिय शिक्षा दिवस असोज 2 मा मनाइन्छ। अन्तर्राष्ट्रिय शिक्षा दिवसको नारा the power of youth in co creating education हो भने राष्ट्रिय शिक्षा दिवसको नारा ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता रहेको छ। त्यस्तै अर्को टपिक रहेको छ रेड पाण्डा महोत्सव 2082। रेड पाण्डा महोत्सव 2082 कहिले मनाइयो? 2082 साल चैतको 20 देखि 23 गतेसम्म मनाइयो। कहाँ मनाइयो? इलामको कालपोखरीमा मनाइयो, जुन सन्दकपुर गाउँपालिकामा पर्ने गर्छ। अनि यो मनाउनुको उद्देश्य के हो भन्दा रेड पाण्डा संरक्षण गर्ने, जनचेतना जगाउने, पर्यटन प्रवर्धन गर्ने र आय आर्जनमा सहयोग गर्ने। विशेष गरी रेड पाण्डाको संरक्षणमा सहयोग पुर्याउने उद्देश्यका साथ 2082 सालको चैत 20 देखि 23 सम्म रेड पाण्डा महोत्सव 2082 मनाइयो। इलाम जिल्लाको कालपोखरी भन्ने ठाउँमा मनाइयो, जुन सन्दकपुर गाउँपालिकामा पर्ने गर्छ। त्यस्तै अर्को टपिक रहेको छ विश्व पानी दिवस। पानी दिवस कहिले मनाइन्छ? मार्चको 22 गते, मार्चको 22 तारिकमा। अनि यो कहिलेदेखि सुरु गरियो मनाउन? सन् 1992 रियो सम्मेलन, रियो the Janeiro सम्मेलनपछि सम्मेलनमा घोषणा गरियो 1992 कोमा र 1993 देखि मनाउन सुरु गरियो। त्यस्तै मनाउन सुरु गरिसकेपछि अहिले 2026 को मार्च 22 मा पनि मनाइयो। त्यसको नारा रहेको छ वाटर एन्ड जेन्डर, यसको नारा रहेको छ भने नेपाललाई जलस्रोतमा विश्वको दोस्रो धनी देश पनि चिनिन्छ भनेर यहाँ पानीको कुरा आइरहँदा यसलाई पनि सँगसँगै जानिराखौँ। त्यसपछि अर्को टपिक रहेको छ विश्व कविता दिवस। विश्व कविता दिवस कहिले मनाइन्छ? मार्च 21 मा मनाइन्छ। अनि सन् 2026 को नारा के रहेको छ? Poetry as a bridge for peace and inclusion. त्यस्तै यसको सुरुवात सन् 1999 देखि मनाउन सुरु गरियो विश्व कविता दिवस। र सुरु कसले गर्यो भन्दा युनेस्कोद्वारा सुरु गरियो। यसको मेन उद्देश्य भनेको भाषिक विविधता प्रवर्धन, लोपोन्मुख भाषा संरक्षण र कविहरूको सम्मान रहेको छ। त्यस्तै अर्को टपिक रहेको छ विश्व मौसम विज्ञान दिवस 2026। यो कहिले मनाइन्छ? मार्च 23 मा मनाइन्छ। यो 2026 मा मनाएको कतिौँ हो? यो 76औं हो। र यसको सुरुवात कहिलेदेखि भयो भन्दा सन् 1961 देखि, जुन WMO को स्थापना सन् 1950 मा भयो। WMO वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, विश्व मौसम सङ्गठनको स्थापना 1950 मा भयो। यसले नै मनाउने हो। यो 1961 देखि मनाइन्छ। यति कुरा जान्नु पर्यो तपाईँले। अनि 2026 मा मनाइरहँदा 2026 को नारा के रह्यो, यो पनि महत्त्वपूर्ण हुन सक्छ। त्यो रहेको छ अब्जर्भिङ टुडे प्रोटेक्टिङ टुमारो, आजको अध्ययन भोलिको सुरक्षा, यसको नारा रहेको छ। र यसको यो मनाउनुको प्रमुख उद्देश्य भनेको जलवायु परिवर्तन, जोखिम न्यूनीकरण र पूर्व सूचना प्रणालीको महत्त्वको विषयमा चेतना दिने हो। अर्थात् मौसम, जलवायु परिवर्तनको र जोखिम न्यूनीकरणको विषयमा चेतना दिने उद्देश्यका साथ प्रत्येक वर्ष विश्व मौसम विज्ञान दिवस मार्च 23 मा मनाइन्छ। अहिले 76औं पटक मनाइयो 2026 मा। यो विक्रम सम्वत 1961 देखि मनाउन सुरु गरिएको हो। र 2026 को नारा यो पनि महत्त्वपूर्ण हुन सक्छ, अब्जर्भिङ टुडे प्रोटेक्टिङ टुमारो 2026 को नारा रहेको छ। त्यस्तै अब अर्को टपिक हेरौँ। अर्को टपिक रहेको छ गोरखापत्र अब 46 भाषामा प्रकाशन हुन सुरु भएको छ। सबैभन्दा नयाँ भाषा अर्थात् अन्तिम भाषा भनेको कुलुङ रहेको छ, जुन 2082 साल 8 महिना 16 गतेदेखि थपिएको भाषा हो। र गोरखापत्रको सुरुवात कहिलेदेखि भयो भनेर सोध्न सक्छ। यो जानिरहँदा विक्रम सम्वत 1958 साल वैशाख 24 गतेदेखि गोरखापत्रको प्रकाशन सुरु भएको हो। अनि गोरखापत्रको प्रथम सम्पादक को थिए भन्न सक्छ, पण्डित नरदेव पाण्डे गोरखापत्रका प्रथम सम्पादक रहेका थिए। त्यस्तै गरी गोरखापत्रको रङ्गीन प्रकाशन कहिलेदेखि सुरु भयो भन्न सक्छ। गोरखापत्रको रङ्गीन प्रकाशन विक्रम सम्वत 2059 साल असारको 10 गतेदेखि सुरु भएको हो भने बहुभाषिक प्रकाशन अहिले 46 भाषामा पुग्यो भन्नाले धेरै भाषामा प्रकाशन गर्न थालियो भन्ने बुझिन्छ। यो बहुभाषिक अर्थात् धेरै भाषामा कहिलेदेखि सुरु गरियो भन्दा 2064 सालको असोज 1 गतेदेखि गोरखापत्र बहुभाषामा प्रकाशन गर्न थालियो। बहुभाषामा प्रकाशन गर्दै गर्दा अहिले गोरखापत्र 46 भाषामा छापिन सुरु भइसकेको छ। त्यस्तै अर्को टपिक रहेको छ राष्ट्रिय सडक सञ्जाल सिमीकोट भनेर। सिमीकोट जुम्लाको सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिसकेको छ, जुन विक्रम सम्वत 2082 साल असार 22 गते राष्ट्रिय सडक सञ्जालमा जोडिएसँगै अब पुरै 77 जिल्लाको जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडियो। अर्थात् कुनै पनि जिल्ला सदरमुकाम अहिले राष्ट्रिय सडक सञ्जालमा नजोडिएको छैन। जुम्ला 2063 साल चैतको 30 गते 74औंको रूपमा जोडिएको थियो। त्यस्तै मुगु 2068 साल 9 महिना 1 गते 75औं जिल्लाको रूपमा जोडिएको थियो भने डोल्पा 2073 असार 15 गते 76औंको रूपमा जोडिएको थियो। र सिमीकोट अर्थात् सिमीकोट जुम्ला लेखिएको छ त्यहाँ, सिमीकोट हुम्ला हो, हुम्लाको सिमीकोट 2082 साल असार 22 गते 77औं जिल्लाको रूपमा जोडिए सँगसँगै हाल नेपालका 77 जिल्ला सदरमुकामहरू नेपालको राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन्। त्यस्तै अर्को टपिक रहेको छ उपभोक्ता अदालत स्थापना भएको छ। कहिले स्थापना भयो भन्दा 2081 साल चैत महिनाको 2 गते स्थापना भयो। अनि यसको उद्देश्य के हो भन्दा गुणस्तर व्यवस्थापन, मूल्य नियमन, उपभोक्ताको गुनासो समाधान। मेन भनेको उपभोक्ताको अधिकारको संरक्षण गर्नका लागि उपभोक्ता अदालत भनेर छुट्टै अधिकार, छुट्टै अदालत स्थापना गरिएको छन्, जुन विक्रम सम्वत 2081 साल चैत महिनाको 2 गते स्थापना गरिएको थियो। उपभोक्ता ठगिएको, उपभोक्ता मारमा परेको र उपभोक्ताको गुनासोहरूलाई यो अदालतले विशेष रूपमा हेर्ने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ पहिचान पुरस्कार 2081-82। पहिचान सम्मान पुरस्कार बैरागी काइला अर्थात् तिलविक्रम नेमुवाङलाई प्रदान गरियो, जसको पुरस्कार राशि 5,02,202 रुपियाँ रहेको छ। त्यस्तै पहिचान युवा सम्मान गणेश कुमार राईलाई प्रदान गरियो। त्यस्तै पहिचान पुरस्कार कोषको स्थापना विक्रम सम्वत 2072 सालदेखि गरिएको थियो। त्यस्तै अर्को रहेको छ लेखनाथ पुरस्कार 2082। लेखनाथ पुरस्कार घनश्याम कँडेललाई प्रदान गरियो। 2082 सालको लेखनाथ पुरस्कार घनश्याम कँडेललाई प्रदान गरियो, जसको राशि रु 1 लाख रहेको छ। त्यस्तै कुन्ती देवी साहित्य पुरस्कार गङ्गा कर्मचार्य पौडेललाई प्रदान गरियो, जसको राशि 25,000 रहेको छ। त्यस्तै 2082 सालको लेखनाथ पुरस्कार अन्तर्गत लेखनाथ सांस्कृतिक पुरस्कार नवराज अधिकारीलाई र प्रदान गरियो। साथै यो लेखनाथ पुरस्कार अन्तर्गत लेखनाथ पुरस्कार, लेखनाथ साहित्यिक पुरस्कार र कुन्ती देवी साहित्य पुरस्कार गरी तीनटा पुरस्कार रहेको छन्, जसको वितरण 2068 सालदेखि प्रतिष्ठान स्थापना 2054 सालमा भयो र 2068 सालदेखि पुरस्कार वितरण गर्न सुरु गरिएको हो। त्यस्तै अर्को टपिक हेरौँ। अर्को टपिक रहेको छ कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार 2082। कुलपति राष्ट्रिय प्रवर्धन पुरस्कार 2082बाट सम्मानित बसन्त राज भएका हुन्, जसको प्रदान गर्ने संस्था भनेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले यसको प्रदान गर्दछ र यसको पुरस्कार राशि रु 2 लाख रहेको छ। त्यस्तै अर्को रहेको छ राष्ट्रिय चलचित्र अवार्ड 2082, जसको उत्कृष्ट चलचित्र साम्बाला, उत्कृष्ट निर्देशक मिन बहादुर भाम साम्बालाकै हुन्। त्यस्तै उत्कृष्ट अभिनेता विजय बराल, पूर्णबहादुरको सारङ्गीका अभिनेता विजय बराललाई उत्कृष्ट अभिनेता प्रदान गरियो। त्यस्तै उत्कृष्ट अभिनेत्री उपासना सिंह ठकुरी खुम्सा चलचित्रबाट। त्यस्तै अर्को टपिक रहेको छ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाइयो? 2082 सालको मङ्सिर 9 देखि 24 गतेसम्म मनाइयो। यसको राष्ट्रिय नारा के रहेको छ? प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। त्यस्तै यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान राष्ट्रिय रूपमा पनि मनाइन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि मनाइन्छ र यसको राष्ट्रिय नारा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भइरहँदा अन्तर्राष्ट्रिय नारा चाहिँ unite to end digital violence against all women and girls रहेको छ। त्यस्तै अर्को टपिक रहेको छ सगरमाथामा वृक्षारोपण महाअभियान। सगरमाथा वृक्षारोपण महाअभियान अहिले सुरु भएको छ। यो 20 वर्ष अवधि, 20 वर्षको अवधिमा सगरमाथामा वृक्षारोपण गर्ने भन्ने महाअभियान सुरु भएको छ र यसको लक्ष्य भनेको प्रति वर्ष 3 करोड, जम्मा 20 वर्षमा 60 करोड बिरुवा रोप्ने यसको लक्ष्य रहेको छ र यसको सुरुवात विक्रम सम्वत 2082 असार 14 राष्ट्रिय वृक्षारोपण दिवसको दिनबाट सुरु गरिएको छ। त्यस्तै अर्को टपिक रहेको छ सुन्तला महोत्सव 2082 कहिले मनाइयो? 2082 सालको पुस 10मा। कहाँ मनाइयो? पोखराको कास्कीमा। र सुन्तला राष्ट्रिय फल कहिले घोषणा गरियो? 2080 सालको चैत 30 गते। सुन्तला अहिले हाम्रो राष्ट्रिय फल हो, जुन 2080 साल चैत 30 गते घोषणा गरिएको हो भने सुन्तला महोत्सव 2082 को नारा के रहेको छ भन्दा सुन्तलाको उपयोग, स्थानीय उत्पादन, पर्यटन र अर्थतन्त्रमा सहयोग रहेको छ। जेनजी आन्दोलन एकदमै महत्त्वपूर्ण विषय रहेको छ, यो सबैलाई याद भएको विषय पनि हो। जेनजी आन्दोलन किन भयो भन्ने कुरा होला। यसको हुनुको मुख्य कारण भनेको भ्रष्टाचार र सामाजिक सञ्जालमा प्रतिबन्ध रहेको थियो। यो जेनजी आन्दोलनको एउटा मुख्य शब्द रहेको छ, त्यो नेपो बेबिज भन्ने शब्द रहेको छ। र अब यसमा प्रमुख घटनाहरूमा केपी ओली प्रधानमन्त्रीको राजीनामा 2082 साल भदौ 24 गते र सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार 2082 साल भदौ 27 गते बस्यो अर्को सरकार र 2082 साल भदौ 27 गते सुशीला कार्की नेपालको प्रधानमन्त्री भइरहँदा अब अर्को जान्नुपर्ने कुरा नेपालको पहिलो महिला प्रधानमन्त्री को हो भन्यो भने सुशीला कार्की हो। अब सँगसँगै जेनजी आन्दोलनको क्रममा सिंहदरबारमा आगलागी समेत भएको थियो, त्यसलाई पनि हामी हेरौँ। सिंहदरबारमा आगलागी पहिलोपटक कहिले भयो? 2030 साल असार 25मा। त्यति बेला को थियो प्रधानमन्त्री? कीर्तिनिधि विष्ट। र दोस्रो पटक कहिले भयो? 2082 साल भदौ 24मा। त्यति बेला प्रधानमन्त्री को थियो? प्रधानमन्त्री केपी शर्मा ओली। त्यस्तै गरेर सिंहदरबारमा आगलागी भइरहँदा सिंहदरबारको निर्माण कसले गरेका हुन् भनेर सोध्यो भने चन्द्र शमशेरले। कहिले गरेका हुन्? विक्रम सम्वत 1960मा। अनि कुन शैलीमा निर्माण भएको छ यो भन्यो भने युरोपेली शैलीमा। त्यस्तै अर्को टपिकहरू, नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या 13 पुग्यो। पहिला 12वटा राष्ट्रिय निकुञ्ज रहिआएको थियो, अब 13वटा राष्ट्रिय निकुञ्ज भयो। 13वटा राष्ट्रिय निकुञ्ज हुनका लागि कुन राष्ट्रिय निकुञ्ज थपियो भन्दा छायानाथ राष्ट्रिय निकुञ्ज थपियो। यो छायानाथ राष्ट्रिय निकुञ्ज थपिए सँगसँगै मध्यवर्ती क्षेत्र पनि बढेको छ। मध्यवर्ती क्षेत्र, हाल मध्यवर्ती क्षेत्र पहिला 13बाट अहिले 14 भएको छ। छायानाथ राष्ट्रिय निकुञ्ज वरिपरिको क्षेत्रलाई मध्यवर्ती क्षेत्र घोषणा गरिएको छ, जुन 2082 साल असोज 23 गते घोषणा गरिएको। राष्ट्रिय निकुञ्जको सङ्ख्या 13 र मध्यवर्ती क्षेत्रको सङ्ख्या 24 पुगेको छ। त्यस्तै अर्को हेरौँ, नेपालमा भेटियो रातो कप्टे चराको प्रजाति। नयाँ चरा भेटिएको छ जसको नाम रातो कप्टे नाम रहेको छ र यो डुबुलको समूहमा पर्ने गर्दछ। नयाँ भेटिएको चराको प्रजाति 103वटा हाल भेटिएको नयाँ भेटिएको चराको प्रजाति हो। नेपालमा पाइने टोटल चराको प्रजाति 800 भन्दा बढी छ। यो चाहिँ नयाँ भेटिएको चराको प्रजाति हो। र भेटिएको स्थान कहाँ भेटियो भन्दा सुर्खेतको बुलबुले ताल, सागर सतहबाट 656 मिटरमा सुर्खेतको बुलबुले तालमा हो यो। त्यहाँ लेखाइमा मिस्टेक भएको छ, ध्यान दिएर हेर्नुहोला। त्यस्तै अर्को टपिक रहेको छ जलपन्छी गणना 2082। जलपन्छी गणना 2082 यसको कहिले गरियो भन्दा विक्रम सम्वत 2082 साल पुस महिनाको 19 गतेदेखि माघ महिनाको 4 गतेसम्म। कहाँ गरियो? कञ्चनपुरमा। अनि यो गर्नुको उद्देश्य के थियो? सिमसार क्षेत्रमा आश्रित रैथाने तथा आगन्तुक जलपन्छीहरूको अभिलेख राख्नका लागि रहेको थियो। त्यस्तै अर्को टपिक रहेको छ भानु जयन्ती 2082। कतिौँ जयन्ती हो? 212औँ जयन्ती हो 2082 मा मनाइएको। यो कहिले मनाइन्छ? विक्रम सम्वत भानु भक्त आचार्यको जन्म विक्रम सम्वत 1871 असार 29मा भए सँगसँगै असारको 29 गते भानु जयन्ती मनाउने गरिन्छ र 2082 साल असारको 29 गते 212औँ भानु जयन्ती मनाइयो। र भानु जयन्ती मनाइरहँदा भानुभक्त आचार्यको जन्मदिन हो भन्ने जानिरहँदा उनका मुख्य कृतिहरू पनि जानौँ। उनको मुख्य कृतिहरू प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा आदि रहेका छन्। त्यस्तै 10औं राष्ट्रिय खेलकुद आयोजना, यसको बारेमा पनि केही जानौँ। यो कहाँ भयो? कर्णाली प्रदेशमा। आयोजना मिति कहिले आयोजना गरियो? 2082 साल फागुनको 1 गतेदेखि 7 गतेसम्म। अनि यसको लोगो अर्थात् मस्कट सार्वजनिक 2081 साल चैतको 5 गते भयो। अनि लोगो अथवा मस्कटको डिजाइनकार विकास तामाङ रहेका थिए। त्यस्तै अर्को हेरौँ, राष्ट्रिय चिया दिवस 2082 कहिले मनाइयो? 2082 साल वैशाख 15 गते। कतिौँ मनाइयो? 29औँ मनाइयो। अनि यसको नारा के रहेको छ? स्वस्थ चिया, दिगो बजार, समृद्ध नेपालको आधार रहेको छ। नेपालमा चिया दिवस मनाउन कहिलेदेखि सुरु गरियो? विक्रम सम्वत 2054 सालदेखि सुरु गरियो। भने नेपालमा चियाको सुरुवात कहिलेदेखि भयो भन्दा इलाममा गजराज सिंह थापाले 1920देखि, विक्रम सम्वत 1920देखि चिया खेतीको सुरुवात गरेका हुन्। चियाका लागि प्रसिद्ध जिल्ला भनेर पनि इलामलाई चिन्ने गरिन्छ। त्यस्तै अर्को टपिक रहेको छ राष्ट्रिय याक दिवस 2082। यो कहिले मनाइयो? मिति वैशाख 7 गते पहिलो मनाइयो, 2082 साल वैशाख 7 गते। यसको नारा के रहेको छ? याक चौरी प्रवर्धन, हिमाली जीवन, संस्कृति र पर्यावरण संरक्षण। याक चौरी प्रवर्धन, हिमाली जीवन, संस्कृति, पर्यावरण संरक्षण रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार याक संरक्षित जन्तुमा पर्ने गर्दछ। त्यस्तै अर्को टपिक रहेको छ विश्व शान्ति दिवस। कहिले मनाइन्छ? सेप्टेम्बर 21 मा मनाउने गरिन्छ। शान्ति दिवस सेप्टेम्बर 21 मा मनाउने गरिन्छ हरेक वर्ष। सुरुवात सन् 1982बाट भएको। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1981 मा प्रस्ताव पारित गर्यो। 1981 मा प्रस्ताव पारित गरेसँगै सन् 1982बाट विश्व शान्ति दिवस मनाउन सुरु गरियो। त्यस्तै अर्को टपिक रहेको छ जैविक विविधता दिवस। कहिले मनाइन्छ? मे 22 मा। सुरुवात कहिलेबाट भयो? सन् 2000बाट। अनि यो जैविक विविधता शब्दको प्रयोग कसले गर्यो? इल्रो विल्सनले सन् 1988मा। र नेपालको महासन्धिले अनुमोदन कहिले गर्यो भन्दा 1993मा। त्यस्तै अर्को टपिक रहेको छ नेपाल र साउदी अरबबीच श्रम सम्झौता भएको छ। कहिले हस्ताक्षर भयो? 2082 साल माघ 11 गते, अर्थात् अङ्ग्रेजीमा भन्दाखेरि सन् 2026 जनवरी 25मा। नेपालसँग द्विपक्षीय श्रम सम्झौता गर्ने मुलुकको सङ्ख्या अब 13 पुगेको छ साउदी अरब सँगसँगै। नेपालसँग श्रम सम्झौता गर्ने 13औं मुलुक साउदी अरब हुँदा पहिलो मुलुक कुन हो भनेर पनि सोध्न सक्छ। नेपालसँग श्रम सम्झौता गर्ने पहिलो मुलुक कतार रहेको छ। त्यस्तै अर्को टपिक हेरौँ, 10औं सभामुखमा डिपी अर्याल निर्वाचित। कहिले निर्वाचित भए? 2082 साल चैत 22 गते। डिपी अर्याल भन्नाले पुरा नाम के हो? डोल प्रसाद अर्याल अर्थात् डिपी अर्याल। अनि यिनी कसरी निर्वाचित भए भन्दा निर्विरोध रूपमा निर्वाचित भए। अनि यिनले शपथ राष्ट्रपति रामचन्द्र पौडेलसँग लिए शीतल निवासमा। अनि निर्वाचित क्षेत्र, यिनको निर्वाचित क्षेत्र काठमाडौँ 9 रहेको छ। यिनी यो सभामुख हुनुभन्दा पहिला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत रहेका थिए। र 10औं सभामुखमा डिपी अर्याल भनिरहँदा पहिलो सभामुख को हो भनेर पनि सोध्न सक्छ। पहिलो सभामुख कृष्णप्रसाद भट्टराई, कहिले भन्दा विक्रम सम्वत 2015 सालमा। त्यस्तै पहिलो सभामुख कृष्णप्रसाद भट्टराई भन्दै गर्दा पहिलो महिला सभामुख को हो भनेर पनि सोध्न सक्छ। पहिलो महिला सभामुख ओनसरी घरती मगर, जो विक्रम सम्वत 2072 सालमा। र 10औं डोलप्रसाद भइहाल्यो, पहिलो कृष्णप्रसाद भट्टराई, पहिलो महिला सभामुख ओनसरी घरती मगर। यति जानेपछि भइहाल्यो। त्यसपछि अर्को टपिक हेरौँ, आर्टेमिस 2 अर्थात् 50 वर्षपछिको पहिलो मानवयुक्त चन्द्र मिसन। यो मिसनको नाम आर्टेमिस 2 रहेको छ, जसको प्रक्षेपण नासाले गरेको छ। यसको मानव सहितको चन्द्रमामा परिक्रमा गर्ने हो यो मिसनको मुख्य लक्ष्य भनेको चन्द्रमाको कक्षामा परिवर्तन गर्ने। जुन रकेटमा यिनीहरू गएका छन्, जुन आर्टेमिस 2 नामक रकेटमा यिनीहरू गएका छन्, मानवयुक्त चन्द्र मिसन लिएर गएका छन्, चन्द्रमाको कक्षामा परिवर्तन गरेर पृथ्वीमा फिर्ता हुने हो। यिनीहरू चन्द्रमामा अवतरण गर्ने चाहिँ होइन। र यसको प्रक्षेपण मिति 1 अप्रिल 2026, 2026 अप्रिल फुल भन्दा भनेर सम्झिन सहिलो हुन्छ। अप्रिल 1 गते, अवतरण 10 अप्रिल, करिब 10 दिन चाहिँ यो चन्द्रमाको कक्षामा परिक्रमा गर्नेछ। त्यस्तै यसको स्थान केनेडी स्पेस सेन्टर फ्लोरिडा अमेरिकाबाट यसको परीक्षण गरिएको हो। यसमा अन्तरिक्ष यात्री 4 जना रहेका छन्, क्रिस्टिना कोच, भिक्टर र ग्लोभर सहितको 4 जना यसमा अन्तरिक्ष यात्रीहरू समेत रहेका छन्। र सन् 1972 को एपोलो 17 को पहिलोपटक मानिस पृथ्वीको कक्षाभन्दा बाहिर गएका थिए। एपोलो 17मा चन्द्रमामा पहिलोपटक मानिस गइसकेका थिए। अनि एपोलो 17बाट चाहिँ मानिस चन्द्रमामा गएर झरेका थिए, त्यहाँ पाइला टेकेका थिए। तर यो अहिलेको आर्टेमिस 2 यसबाट चाहिँ मानिस चन्द्रमामा झर्ने छैनन्, चन्द्रमाको कक्षामा परिक्रमा गरेर फेरि फर्केर पृथ्वीमै आउनेछन्। अनि क्रिस्टिना कोच चन्द्र कक्षामा परिक्रमा गर्ने पहिलो महिला हुन्। क्रिस्टिना कोच चन्द्रको कक्षामा परिक्रमा गर्ने पहिलो महिला हुन्, तर अवतरण गर्ने चाहिँ होइनन्, अवतरण यिनी गर्दिनन्, चन्द्रमाको कक्षामा परिवर्तन गरेर फर्किने हुन्। त्यस्तै भिक्टर ग्लोभर पहिलो अश्वेत अन्तरिक्ष यात्री हुन्। त्यस्तै अब अर्को टपिक हेरौँ, हप्तामा 2 दिन सार्वजनिक बिदा। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले भयो? 2082 साल चैत महिनाको 22 गते। अनि कुन कुन बार दिइन्छ? शनिबार र आइतबार। कहाँ कहाँ लागू हुन्छ? सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा। अनि कार्यालय समय के हुन्छ यसपछि? बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म। त्यस्तै अर्को टपिक रहेको छ प्रथम महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कँडेल नियुक्ति। नियुक्ति को भयो? डाक्टर नारायण दत्त कँडेल। मिति 2082 साल चैत महिनाको 22 गते। नियुक्तिकर्ता प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा। त्यस्तै प्रथम महान्यायाधिवक्ता कालीप्रसाद उपाध्याय, विक्रमसम्म 2008 साल पुस 8 गते। त्यस्तै पहिलो महिला महान्यायाधिवक्ता सविता भण्डारी बराल, विक्रमसम्म 2082 भदौ 29 गते। यसको टपिक महान्यायाधिवक्तामा डाक्टर नारायण दत्त कँडेल नियुक्ति हुनुपर्नेमा प्रथम महान्यायाधिवक्ता भएको छ, गलत भएको छ। यसलाई सच्याएर पढ्नुहोला। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कँडेल प्रथम महान्यायाधिवक्ता होइन, महान्यायाधिवक्ता हो। प्रथम महान्यायाधिवक्ता त कालीप्रसाद उपाध्याय विक्रमसम्म 2008 सालमा हो र अहिलेको हालको महान्यायाधिवक्ता नारायण दत्त कँडेल हो, 2082 साल चैत 22 गते। अब जाउँ हामी विविध सूचाङ्कमा नेपालको विविध सूचाङ्कहरूमा कस्तो स्थान रहेको छ हेरौँ। भ्रष्टाचार अवधारणा सूचाङ्क 2025मा नेपालको स्थान 109 रहेको छ। विश्व आतङ्कवाद सूचाङ्क 2026मा नेपालको स्थान 89औं रहेको छ। त्यस्तै एआई प्रयोगको सूची 2026मा नेपालको स्थान 76औं रहेको छ र 13% जनताले एआईको प्रयोग गरेको पाइएको छ। त्यस्तै विश्व खुसी सूचाङ्क 2026मा नेपालको स्थान 99 अर्थात् 99 रहेको छ। त्यस्तै 2025मा 92 रहेको थियो, 2026मा 99 रहेको छ। त्यस्तै हेन्ली पासपोर्ट इन्डेक्स 2026मा नेपालको स्थान 16औं रहेको छ। त्यस्तै ग्लोबल पिस इन्डेक्स 2025मा नेपालको स्थान 76औं रहेको छ। मानव विकास सूचकाङ्क 2025मा नेपालको स्थान 144औं 0.622 अङ्कसहित रहेको छ। प्रेस स्वतन्त्रता सूचाङ्क 2025मा नेपालको स्थान 90 रहेको छ। भोकमरी सूचाङ्क 2025मा नेपालको स्थान 72औं रहेको छ। त्यस्तै आर्थिक स्वतन्त्रता सूचाङ्क 2025मा नेपालको स्थान 131औं रहेको छ। त्यस्तै जलवायु परिवर्तन जोखिम सूचाङ्क 2025मा नेपालको स्थान 69औं रहेको छ। त्यस्तै एकल साहसिक यात्रा गन्तव्य 2025मा नेपालको स्थान 7औं रहेको छ। त्यस्तै उत्कृष्ट प्राकृतिक गन्तव्यमा पहिलो नम्बरमा काठमाडौँ परेको छ। त्यस्तै अब अर्को टपिक रहेको छ स्पेस एक्सको मङ्गल मिसन स्टारसिप र अप्टिमस रोबोट रहेको छ। रकेटको नाम स्टारसिप रहेको छ। त्यस्तै यसको निर्माता स्पेस एक्स अर्थात् एलन मस्कको रहेको छ। यसको उद्देश्य भनेको रोबोट अप्टिमस मङ्गलमा पठाउने रहेको छ। रकेटको नाम स्टारसिप, रोबोटको नाम अप्टिमस। अप्टिमस नामको रोबोटलाई स्टारसिप रकेटमा हालेर मङ्गल ग्रहमा पठाउने त्यो मिसनको नाम स्पेस एक्सको मङ्गल मिसन रहेको छ। अनि यो प्रक्षेपणको योजना 2026 को अन्त्यतिर गर्ने योजना बनाइएको छ भने भविष्य योजना सन् 2029 देखि 2031मा मानिसलाई नै मङ्गल ग्रहमा पठाउने रहेको छ। हाललाई रोबोट पठाउने र 2029 देखि 2031 भित्रमा मानिसलाई पठाउने यिनीहरूको योजना रहेको छ। त्यस्तै अर्को टपिक रहेको छ ब्रेन कम्प्युटर चिप नियोलाई व्यावसायिक स्वीकृति दिने पहिलो देश बनेको छ चीन। ब्रेन कम्प्युटर चिपलाई व्यावसायिक स्वीकृति चीनले दिएको छ। कहिले दियो भन्दा 2026 मार्चमा। अनि यसको उपलब्धि विश्वमै पहिलो पटक इन्भेसिभ बीसीआईलाई व्यावसायिक स्वीकृति दिएको। स्वीकृति दिने निकाय नेसनल मेडिकल प्रोडक्ट्स एडमिनिस्ट्रेसन रहेको छ, NMPA रहेको छ। त्यस्तै यसको प्रयोगको उद्देश्य भनेको पक्षघात भएका बिरामीको उपचार यसको प्रयोगको उद्देश्य रहेको छ भने यसको विकासकर्ता भनेको न्युराल्क मेडिकल टेक्नोलोजी रहेको छ र यसको उपकरणको नाम नियो रहेको छ। प्रतिनिधि सभा निर्वाचन 2082 को सामान्य विवरण हेरौँ। निर्वाचनको घोषणा मिति 2082 साल भदौ महिनाको 27 गते भएको थियो। निर्वाचनको मिति 2082 साल फागुन महिनाको 21 गते भयो। ज्येष्ठ सदस्यको शपथ अर्जुन नरसिंह केसीको 2082 साल पुसको 11 गते भयो। त्यस्तै प्रधानमन्त्रीको शपथ 2082 सालको पुसको 13 गते भयो। त्यस्तै प्रत्यक्षतर्फ कुल मतदान 1,11,68,032 अर्थात् 51.07% कुल मतदान भएको थियो। त्यस्तै प्रत्यक्षतर्फ सदर मत 1,05,59,017 रहेको थियो अर्थात् 94.55% मत सदर मत रहेको थियो भने प्रत्यक्षतर्फ 6,09,015 अर्थात् 5.45% मत बदर भएका थिए। त्यस्तै समानुपातिकतर्फ कुल मतदाता 1,12,80,617 रहेका थिए, जुन 51.67% रहेको छ। त्यस्तै समानुपातिकतर्फ सदर मत 96.5% रहेको थियो भने समानुपातिकतर्फ बदर मत 3.95% रहेको थियो।
त्यस्तै निर्वाचन 2082 को निर्वाचित सदस्य विवरण हेरौँ। कुल निर्वाचित 275 जना, कुल निर्वाचित संख्या 275 जना, पुरुष 179 जना, महिला 96 जना। त्यस्तै आदिवासी जनजाति 21.909%, खस आर्य 49.09%, थारू 3.27%, दलित 6.18%, मधेसी 16.73% र मुस्लिम 3.64%। यसरी वर्गीकरण गरेर हेर्दा त्यस्तै यसमा शून्य मत प्राप्त गर्ने 350 जना रहेका थिए। 350 जना सदस्यहरूको शून्य मत आएको थियो। एक मत मात्र प्राप्त गर्ने 36 जना रहेका थिए। त्यस्तै प्रत्यक्षतर्फ विजयी महिला 14 जना रहेका थिए, जसमा रासोपाबाट 13 जना र काङ्ग्रेसबाट 1 जना गरेर महिलाहरू 14 जनाले अहिले प्रत्यक्षतर्फबाट विजय हासिल गरेका थिए। त्यस्तै 60 वर्षभन्दा माथिका विजयी 11 जना रहेका थिए। त्यस्तै जमानत जफत 2890 जनाको अर्थात् 85% को जमानत जफत भएको थियो। जमानत जोगाउन सफल 516 जना रहेका थिए। त्यस्तै समानुपातिकतर्फ धरौटी जफत 57 दलको भएको थियो। कुल 63 दलमध्ये 57 दलको समानुपातिकमा धरौटी जफत भएको थियो। त्यस्तै कम्तीमा एक सिट जित्ने दल 6वटा रहेका थिए। 3% थ्रेसहोल्ड पार गर्ने राष्ट्रिय दल रासोपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपा गरी 6वटा रहेको छ। त्यस्तै केपी ओली पराजित 41,614 मत अन्तरले केपी ओली पराजित भएका छन्। त्यस्तै देवराज घिमिरे पराजित 48,742 मतान्तरले। त्यस्तै विष्णु पौडेल पराजित 43,689 मतान्तरले। यो मुख्य मुख्य व्यक्तिहरूको हामी निर्वाचन 2082 का मुख्य मुख्य कुराहरू हेरौँ। यहाँ निर्वाचन 2082 को सिट बाँडफाँड सम्बन्धमा पनि अरू केही हेरौँ। रासोपाको प्रत्यक्षमा 125, समानुपातिकमा 57 गरेर 182 सिट हासिल गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 18 प्रत्यक्षमा, 20 समानुपातिकमा गरी 38 सिट। त्यस्तै एमालेको प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरी 25 सिट। त्यस्तै नेकपाको प्रत्यक्षमा 8 र समानुपातिकमा 9 गरी 17 सिट। त्यस्तै श्रम संस्कृतिको प्रत्यक्षमा 3 र समानुपातिकमा 4 गरी 7 सिट। त्यस्तै राप्रपाको प्रत्यक्षमा 1 र समानुपातिकमा 4 गरी 5 सिट। त्यस्तै स्वतन्त्रको 1 सिट। स्वतन्त्रको 1 भन्दा बित्तिकै को हो भन्ने हुनसक्छ, महावीर पुन। त्यस्तै रासोपाको समानुपातिक मत 51,83,493 सर्वाधिक अर्थात् सबैभन्दा बढी रहेको छ। सर्वाधिक मत बालेन्द्र शाहको रहेको छ 68,348, कहाँबाट भन्यो भने झापा 5 क्षेत्र नम्बरबाट। सर्वाधिक मत महिलामा इन्दिरा राणा मगरको 60,110 झापा 2बाट। त्यस्तै सर्वाधिक मतान्तर डाक्टर लेखजङ थापाको 50,379 मतान्तर रहेको छ, जुन रूपन्देही 3 नम्बर क्षेत्रबाट रहेको छ। त्यस्तै सबैभन्दा कम मतान्तर विश्वराज पोखरेलको रहेको छ, जम्मा 5 मतान्तर रहेको छ ओखलढुङ्गा 1बाट। त्यस्तै एक मात्र विजयी स्वतन्त्र महावीर पुन रहेका छन्। त्यस्तै निर्वाचन 2082 बारेमा अरू अझै थप केही जानौँ। कुल मतदाता 1,89,03,689, 1,89,03,689। त्यस्तै पुरुष मतदाता 96,63,358, महिला मतदाता 92,40,131, अन्य मतदाता 200 जना। अन्तिम उम्मेद्वार 3406 जना रहेका थिए भने राजनीतिक दलका उम्मेद्वारहरू 2263 जना रहेका थिए, जसमध्ये स्वतन्त्र उम्मेद्वार 1143 जना। मतदान स्थल 10,967वटा रहेको थियो भने मतदान केन्द्र 23,112वटा रहेको थियो। त्यस्तै यसमा नेपाली सेना 79,727, नेपाल प्रहरी 75,717 र सशस्त्र प्रहरी 34,576 को सहभागिता रहेको थियो। त्यस्तै विश्व आतंकवाद सूचाङ्क 2026मा नेपाल हेरौँ। नेपालको सन् 2026मा 89औं स्थान रहेको छ। नेपाल सन् 2025मा 68औं स्थान रहेको थियो। अहिले उल्लेख्य सुधार भएको छ। 25मा 68 भएको नेपाल सन् 2026मा 89औं स्थानमा पुगेको छ। नेपालको सन् 2025मा कुनै पनि आतंकवादी घटनाहरू भएका छैनन् नेपालमा। त्यस्तै विश्व आतंकवाद सूचकाङ्कमा पहिलो स्थान पाकिस्तानको रहेको छ भने भारतको 13औं स्थान रहेको छ। त्यस्तै भुटान, श्रीलङ्का शून्य आतंकवादी गतिविधि रहेका देशहरू रहेका छन् भने विश्वव्यापी मृत्युमा 28%मा कमी रहेको छ। विश्वव्यापी हमलामा 22% कमी आएको छ। अनि यो विश्व आतंकवाद सूचाङ्क 2026 को यसको जानकारी दिने भनेको Institute of Economic and Peace Sydney अस्ट्रेलियामा रहेको संस्था रहेको छ। त्यस्तै अब अर्को टपिक हेरौँ। नेपालको प्रस्तावमा विश्वभर आरोग्य दिवस मनाउन थालियो। कहिले पारित भयो? सन् 2026 मार्च 10मा। कहिले मनाइन्छ? अप्रिल 15मा। अनि दिवसको नाम के हो? अन्तर्राष्ट्रिय आरोग्यता दिवस हो, इन्टरनेसनल वेलनेस डे हो। अनि यो यसलाई प्रस्ताव कसले गरेको? नेपालले। नेपालले प्रस्ताव गरेको र मनाउन थालिएको दिवस हो यो। अनि यो नेपालले प्रस्ताव गरेपछि पारित कसले गर्यो? संयुक्त राष्ट्रसङ्घीय महासभाले। संयुक्त राष्ट्रसङ्घीय महासभाले पारित गर्यो, नेपालले प्रस्ताव गर्यो र 2026 मार्च 10 मा पारित भएसँगै प्रत्येक वर्षको अप्रिल 15 मा यो मनाउने गरिन्छ। त्यस्तै अर्को टपिक हेरौँ, 98औं ओस्कार अवार्ड 2026। यो मिति 2026 मार्च 15 मा 98औं ओस्कार अवार्ड वितरण गरियो। स्थान Dolby Theatre, Los Angeles, America रहेको थियो। उत्कृष्ट film One Battle After Another रहेको थियो। उत्कृष्ट निर्देशक पल थोमस एन्डरसन, उत्कृष्ट अभिनेता माइकल बी जोर्डन सिनर्स, उत्कृष्ट अभिनेत्री जेसी बक्ली। त्यस्तै नेपालबाट चयन एन्जेला भएको थियो। मिलन चाम्सबाट निर्देशित एन्जेला नामक चलचित्र ओस्कार अवार्डका लागि छानिएको थियो, तर यसले सफलता हासिल गर्न सकेन। त्यस्तै ओस्कार अवार्डको स्थापना 1927मा गरिएको हो भने ओस्कार अवार्ड प्रदान चाहिँ 1930 देखि दिन सुरु गरिएको। 1927मा ओस्कार अवार्डको संस्थाको स्थापना गरियो भने 1930 देखि ओस्कार अवार्ड प्रदान गर्न थालियो। त्यस्तै यसमा अब हामी जाउँ 10औं आइसिसी पुरुष T20 विश्वकप 2026मा। यसको विजेता भारत, तेस्रो पटक विजेता हो भने लगातार दोस्रो हो। त्यस्तै उपविजेता न्युजिल्यान्ड रहेको छ। अनि कहिले भयो 10औं आइसिसी पुरुष T20 विश्वकप भन्दा फेब्रुअरी 7 देखि मार्च 8 2026मा। आयोजक को भारत र श्रीलङ्का हो। त्यस्तै player of tournament Sanju Samson 321 run. त्यस्तै सर्वाधिक रन साहिबजादा फरहान 383 रन। त्यस्तै सर्वाधिक विकेट लुङ्गी एनगिडी 12 विकेट र सहभागी देश 20 रहेका छन्। नेपाल T20 विश्वकपमा नेपालको सहभागितामा बारे पनि के बुझौँ। नेपालको 2026मा तेस्रो पटक सहभागिता हो, जुन भारत र श्रीलङ्काद्वारा आयोजना गरिएको थियो। त्यस्तै नेपाल सन् 2014मा बङ्गलादेशले अफगानिस्तानलाई हराउँदा 2014मा पहिलो पटक सहभागिता भएको थियो। त्यस्तै दोस्रो पटक सन् 2024मा अमेरिका र वेस्ट इन्डिजको जुन आयोजना रहेको थियो त्यसमा पनि सहभागिता भएको थियो। हाल नेपाल समूह सी ग्रुप अफ डेथ अर्थात् Nepal, England, West Indies, Scotland, Italy समूह सीमा परेको छ। त्यस्तै नेपालको वरीयता 16औं रहेको छ भने रेटिङ 176औं रहेको छ। त्यस्तै नेपालको क्रिकेट खेलाडीहरूको कीर्तिमान पनि हेरौँ। सोमपाल कामी 3 पटक विश्वकप खेल्ने पहिलो नेपाली रहेका छन्। त्यस्तै सन्दीप लामिछाने IPL खेल्ने पहिलो नेपाली रहेका छन्। त्यस्तै सन्दीप लामिछाने BPL, BBL, CPL, PSL को अनुभव लिने पहिलो नेपाली रहेका छन्। त्यस्तै शेर मल्ल पहिलो पटक विश्वकप खेल्ने रहेका छन् भने ओसिर अहमद पहिलो पटक विश्वकप खेल्ने, यिनी दुईजना शेर मल्ल र ओसिर अहमद पहिलो पटक विश्वकप खेल्ने दुईजना रहेका छन्। त्यस्तै अब हामी हेरौँ विश्व खुसी सूचाङ्क 2026। नेपालको स्थान 99औं रहेको छ भने स्कोर 5.147 रहेको छ। यसमा कुल राष्ट्र 147वटा राष्ट्र सहभागी भएका थिए। त्यस्तै दक्षिण एसियामा नेपाल खुसी मुलुक रहेको छ अर्थात् दक्षिण एसियामा नेपाल पहिलोमा परेको छ। त्यस्तै सबैभन्दा खुसी राष्ट्र, विश्वभरमा सबैभन्दा खुसी राष्ट्र फिनल्यान्ड रहेको छ। अन्तिम स्थान अर्थात् सबैभन्दा खुसी नभएको देश अन्तिम स्थान 147औं देश अफगानिस्तान रहेको छ भने त्यसको स्कोर 1.446 रहेको छ। सबैभन्दा खुसी नभएको अर्थात् 147औं देशहरूमा खुसी सूचकाङ्क हिसाब गरिएकोमा 1.446 लिएर अफगानिस्तान 147औं स्थानमा परेको छ भने नेपाल 5.147 लिएर 99औं स्थानमा परेको छ। भन्नाले नेपाल टोटलभन्दा 48औं स्कोर माथि रहेको छ भने दक्षिण एसियामा पहिलो र कुल 147 कुल समावेश देशहरूमा 99औं स्थानमा परेको छ। त्यस्तै अब नजिकका देशहरू पनि कुन कुन क्षेत्रमा परे भन्ने जानौँ। पाकिस्तान 104औं नम्बरमा, भारत 116औं नम्बरमा, बङ्गलादेश 127औं नम्बरमा र श्रीलङ्का 134 नम्बरमा रहेको छ। पाकिस्तान 104औं स्थानमा, भारत 116औं स्थानमा, बङ्गलादेश 127औं स्थानमा र श्रीलङ्का 134 स्थानमा र नेपाल, पाकिस्तान, भारत, बङ्गलादेश, श्रीलङ्का भन्दा माथि अर्थात् 99औं स्थानमा रहेको छ। दक्षिण एसियामा सबैभन्दा खुसी राज्य कुन हो, खुसी देश कुन हो भनेर आयो भने नेपाल हो। यो विश्व खुसी सूचकाङ्क 2026 को आधारमा। त्यस्तै अब हेरौँ नेपालको कुल सार्वजनिक ऋण कति छ। मिति 2082 फागुन मसान्तसम्मको हामी यहाँ प्रस्तुत गर्दैछौँ। कुल ऋण 28 खरब 78 अरब 29 करोड रहेको छ। आन्तरिक ऋण 13 खरब 48 अरब 11 करोड 46.4% रहेको छ भने बाह्य ऋण 15 खरब 30 अरब 18 करोड अर्थात् 53.1% रहेको छ र नेपालको कुल सार्वजनिक ऋणको जिडिपीसँगको अनुपात 47.13% रहेको छ। त्यस्तै अर्को टपिक रहेको छ अर्जेन्टिना WHOबाट बाहिरियो। कहिले बाहिरियो? 2026 साल मार्च 17 गते, मार्च 17मा। किन बाहिरियो? अर्जेन्टिना WHOबाट औपचारिक रूपमा बाहिरिएको हो यो। अनि यसको कारण भनेको अमेरिकाको कदमलाई पछ्याउँदै बाहिरिएको हो। अमेरिकाको कदमलाई पछ्याउँदै अर्जेन्टिना पनि WHOबाट बाहिरियो र अब WHO को सदस्य राष्ट्र 193 वटा रहेका छन्। त्यस्तै अब हेरौँ फोर्ब्सले प्रकाशित गर्ने अरबपतिको सूची 2026लाई हेरौँ, जसको प्रकाशन 2026 मार्चको 11मा भएको थियो। यसले विश्वभरको अरबपति 3428 जनाको सूची सार्वजनिक गरेको छ, जसमा पहिलो स्थान एलन मस्क 839 अरब डलर टेस्ला स्पेसएक्सका सञ्चालक एलन मस्कको रहेको छ भने नेपालबाट विनोद चौधरी परेका छन्। विनोद चौधरीको कुल सम्पत्ति 2.1 अरब डलर रहेको छ। विनोद चौधरीको स्थान 1122औं नम्बरमा परेको छ। कुल 3428 जनाको लिस्टमा 1122औं नम्बरमा विनोद परेका छन् र विनोद चौधरी 2013 सालदेखि निरन्तर रूपमा पढ्दै आएका छन्। राष्ट्रिय आर्थिक गणना 2082 कहिले गरियो? 2083 सालको वैशाख 2 गतेदेखि असार 7 गतेसम्म। अनि यसको नारा के रहेको छ? अर्थतन्त्र मापनका लागि आर्थिक गणना रहेको छ। यसमा जनशक्ति 4000 गणक रहेका छन् भने संरचना 84 जिल्ला आर्थिक गणना संरचनामा जिल्ला आर्थिक गणना कार्यालय भनेर 84वटा जिल्ला आर्थिक गणना कार्यालयहरू स्थापना भएका छन्। 77 जिल्ला रहे पनि 84वटा जिल्ला आर्थिक गणना कार्यालय स्थापना भएका छन्। यसका आजका लागि समसामयिक विषयवस्तुहरू यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्टमा राम्रो छ भनेर लेखिदिनु होला र राम्रो लागेन भने यसलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ कृपया सुझाव दिनुहोला। हामी सोही अनुसार नै अगाडि बढ्नेछौँ र यतिन्जेल हामीसँग रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।